थिएँ। त्यति बेला सबभन्दा धेरै मिस गरेको चिज भनेको यो तपाईँहरूको माया थियो। म चाहिँ एकदमै आतुर हुन्थेँ कि हुन्छ नि, म कहिले होला तपाईँहरूले भेट्ने यसरी, अब म कहिले भेट्न पाउँदिनँ कि, अब म सायद सधैँ मेरो म भित्रै सड्छु कि भित्रै बस्छु कि म तपाईँहरूसँग भेट हुँदैन कि भन्ने चाहिँ डर थियो। हजुर, thank you, thank you. तर होइन, तपाईँहरूको आशीर्वादले म त्यही भन्न आएको, तपाईँलाई धन्यवाद भन्न आएको किनभने तपाईँहरूको आशीर्वाद, तपाईँहरूको प्रार्थनाले गर्दा चाहिँ म अहिले तपाईँहरूको अगाडि आउन सकेको छु। यसको लागि हजुर धन्यवाद।
तपाईँ निस्किनुहुन्छ भने म ढुक्क थिएँ।
हस्, thank you, thank you. र एउटा कुरा भन्न चाहन्छु, म एक वर्ष कारागारमा बस्दाखेरि मलाई मेरो घर मेरो चाहिँ त्यहाँ बस्दाखेरि यस्तो मेरो फ्यामिली।